तपाई कुनै रेस्टुरेन्टमा जानुभएको छ? मेनु कार्ड खोल्ने बित्तिकै तपाईको नजर extra cheese burger, extra cheese pizza जस्ता परिकारमा पर्छ। नाम पढ्ने बित्तिकै मुखमा पानी रसाउँछ र धेरै नसोची तपाई एक्स्ट्रा चिज भएको विकल्प रोज्नुहुन्छ। चिजको स्वाद गजबको हुन्छ, त्यसैले यसलाई पिज्जा, पास्ता, बर्गर जस्ता धेरै परिकारमा प्रयोग गरिन्छ। यद्यपि जहाँ केही मानिसहरू यसलाई केवल स्वादका लागि खान्छन् भने केहीले यसलाई प्रोटिन र क्याल्सियमको राम्रो स्रोत मानेर खाने गर्छन्। तर प्रश्न यो उठ्छ कि के चिज साँच्चै स्वास्थ्यका लागि फाइदाजनक छ? आउनुहोस्, आज हामी चिजबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। साथै जान्नेछौँ चिजमा कुन कुन पोषक तत्त्व पाइन्छ, दिनौँ चिज खाँदा स्वास्थ्यमा कस्तो असर पर्छ, कति मात्रामा चिज खानु स्वास्थ्यका लागि सुरक्षित हुन्छ, कति मात्रामा चिज खानु स्वास्थ्यका लागि सुरक्षित हुन्छ। चिज भनेको के हो र यो कसरी बन्छ? चिज एक दुग्ध उत्पादन हो। यसलाई घरपालुवा जनावरको दुधबाट बनाइन्छ। सबैभन्दा पहिले दुधलाई हल्का तताइन्छ। त्यसपछि त्यसमा starter culture lactic acid bacteria मिसाइन्छ, जसले दुधलाई हल्का अमिलो बनाउँछ अनि दुध जमाउनका लागि रेनेट एक प्रकारको इन्जाइम हालिन्छ। केही मानिसहरू रेनेटको सट्टा कागतीको रस वा भेनेगर पनि प्रयोग गर्दछन्। दुध जमेपछि यसलाई साना टुक्रामा काटिन्छ, जसले गर्दा त्यसमा रहेको रे अर्थात् बाँकी रहेको पानी छुट्याउन सकिन्छ। बाँकी रहेको ठोस भाग नै चिज हो। यसलाई थिचेर आकार दिइन्छ। कतिपय चिजलाई हप्ता वा महिनैसम्म पनि राख्ने गरिन्छ, अर्थात् यसलाई केही दिनसम्म निश्चित तापक्रममा राखिन्छ, जसले यसको स्वाद र बनावट विकास गर्छ। युनाइटेड स्टेट डिपार्टमेन्ट अफ एग्रिकल्चरका अनुसार चिज प्रोटिन र क्याल्सियमको राम्रो स्रोत हो। चिजका स्वास्थ्य फाइदाहरू के के हुन् त? सन्तुलित मात्रामा चिज खाँदा स्वास्थ्यमा धेरै फाइदाहरू पुग्छन्, जस्तै यसमा उच्च गुणस्तरको प्रोटिन हुन्छ, जसले मांसपेशीलाई बलियो बनाउँछ, वृद्धि गर्न र मर्मत गर्न मद्दत गर्छ। चिज क्याल्सियम र फस्फरसको राम्रो स्रोत हो, जसले हड्डी र दाँत बलियो बनाउँछ। यसमा पाइने भिटामिन B12 र अन्य भिटामिनहरू ऊर्जा उत्पादन र स्नायु प्रणालीका लागि आवश्यक छन्। पुरानो बनाइएको चिजमा प्रोबायोटिक्स हुन्छ, जसले पाचन र पेटको स्वास्थ्यलाई राम्रो बनाउँछ। चिजमा रहेको प्रोटिन र फ्याटले लामो समयसम्म पेट भरिएको महसुस गराउँछ। यद्यपि यो ध्यान राख्न जरुरी छ कि चिजमा फ्याट र सोडियमको मात्रा बढी हुन सक्छ, त्यसैले यसलाई सन्तुलित मात्रामा र स्वस्थ आहारको हिस्सा बनाएर मात्र खान उचित हुन्छ।